नमस्ते, म समीक्षा र हजुरहरूकी नमुना। आज पनि एउटा कथा लिएर उपस्थित भएकी छु। पहिले जसरी नै हजुरहरूले लाइक गरेर, प्रतिक्रिया दिएर तथा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर समेत मलाई साथ दिनुहुन्छ भन्ने आशाका साथ आजको कथा सुरु गरौँ है त। आजको कथा एक पत्रको रूपमा रहेको छ र यसको शीर्षक छ दाइलाई पत्र। ल कथा सुरु गरौँ है त। प्यारो दाई, सानो छँदा राति चर्पीमा जाँदा तर्साउने हाउगुजीले भन्दा बढी तर्साउन थालेका छन् आजकल। स्कुल पढेर फर्कँदा साँझ पख सडक पेटीमा बसेर सुसेल्ने ती ओठ, पड्किने ती जिब्रा, बज्ने ती थपडी, बोलिने ती शब्दहरू र अङ्ग अङ्ग निहाल्ने ती आँखाहरूले। आँखा नजाओस् भन्दा भन्दै कैयौँ पटक मेरो ध्यान खिच्ने मनसायले गरिएका ती क्रियाकलापले मेरो ध्यान खिचिहाल्छ र त्यता नजर जाँदा जब ती ओठ, जिब्रो, हात, आँखाका मालिक पुरुषलाई देख्छु, किन किन मलाई तिनीहरू हजुर जस्तो लाग्छ, आफ्नो दाइ जस्तो। तर जब मेरो त्यो गहभरिको आँसु देखेर हजुर जसरी मलाई फकाउनुको सट्टा म एक हाँसोको पात्र बन्छु, तब म विश्वस्त हुन्छु कि यो मेरो दाइ त हुनै सक्दैन भनेर। जब जब म ती ताली र सुसेली सुन्छु नि, तब तब मेरो नजर जमिनमा त्यसरी नै गाडिन्छ जसरी मेरो आत्मविश्वास गाडिन्छ मेरो मनरूपी खाडलमा। मलाई म अर्थात् एक महिला हुनुमा नै धिक्कार लागेर आउँछ। मलाई हिंताबोधको अनुभूति त्यो हदसम्म हुन्छ जसरी कुनै भिडमा कसैलाई एक्लो पारेर थुकिँदैछ, लुछिँदैछ र कुटिँदैछ। मेरो यो मन यसरी दुख्छ कि मानौ कैयौँ छुरी प्रहार गरिएको छ मेरो छातीमा एकसाथ। तर थाहा छ दाइ, यो कुरा मैले अझसम्म आमा बुवालाई पनि भनेकी छैन, किनकि उहाँहरू त्यो समाजमा हुनुहुन्छ जहाँ कुनै केटी मान्छेले अन्जानवश ढुङ्गामा अल्झिएर लडी भने दोष त्यो ढुङ्गाको अवस्थितिको हुँदैन, दोष त्यो केटीको नै हुन्छ। अलि ढङ्गसँग हिँड्नुपर्छ अरे केटी मान्छे भएर। अनि यदि कोही केटी मान्छेलाई केटाले कुदृष्टिले हेऱ्यो भने दोष कि त त्यो केटीको लवाइलाई दिइन्छ कि त लालीलाई दिइन्छ, न कि त्यो केटालाई। अलि चर्को स्वरमा बोल्दा वा हाँस्दा त गाली खाइने यो समाजमा म कसरी अरूलाई औँला ठडाएर दोष दिन सक्ने थिएँ र? हुन त आफ्नै हजुरबुवाबाट एउटी नातिनी बलात्कृत हुँदा मौन रहने हाम्रो समाजले मेरो विषयमा कुरा सुन्न के मान्ला खै? त्यही पनि मेरो एउटा प्रश्न छ यो समाजसँग र ती पुरुषहरूसँग। मेरो यो त्रासको रूप बढ्दै गएर मेरो आत्मविश्वासमा नै कमी आएमा त्यसको जिम्मेवारी कसले लिने? मेरो यो प्रश्न समाजसम्म पुर्याइदिनु न है दाई। परदेशको ठाउँ आफ्नो ख्याल राख्नु है। उही हजुरकी बुनु नमुना। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो च्यानल सब्सक्राइब गरेर साथैको बेल आइकन पनि थिचिदिनुहोला ताकि मेरो कथा हजुर सामु पहिले नै पुगोस्। हस् त, धन्यवाद।